दर्शकवृन्द, जयमसिह, नमस्कार। फेरि पनि तपाईहरुको बीचमा यो प्रस्तुता त हाजिर भइसकेको छ। आज पनि विषय एउटा गम्भीर विषयलाई लिएर हामीसँग एकजना एकदमै प्रख्यात विद्वान, दुईवटा स्नातकोत्तर हासिल गर्दै हुने बौद्धिक रूपले चर्च टिभीका संस्थापक थाेमस बाेगटी सरलाई आजको विशेष कुराकानी छलफलमा स्वागत गर्न चाहन्छु। जयमसिह।
जयमसिह हजुर, जयमसिह।
दर्शकवृन्द, आजको विशेष विषय चाहिँ हामीले धेरैपल्ट विश्वास हाम्रो कुराकानीको रूपमा मात्रै उठेको छ, तर हामीले वास्तवमा यसप्रतिको छलफल कुराकानी कतिपल्ट हामीले गरेका छैनौँ, यसमा अलिकति ध्यान दिएका छैनौँ भन्ने जस्तो पनि लाग्छ। तपाईँलाई मण्डलीमा धेरै मानिसहरू चाहिँ आउँछन्, अनि त्यसपछि कति मान्छेहरू चाहिँ वर्षमा हराउँछन्, नयाँ मान्छे आइराखेका हुन्छन्।
हजुर,
त्यो सन्दर्भमा सँगसँगै तपाईँलाई अर्को पृष्ठभूमि पनि तपाईँको बिचमा राखौँ। प्रभु येशूलाई पछ्याउने त्यो 4000 र 5000 को भिडलाई जब खुवाउँदा खाँदाखेरि थियो, तर पछ्याउने बेलामा अथवा प्रभुलाई समर्पण गरेर सबै कुरा चाहिँ चेला बनेर आफूलाई आफ्नो क्रुस आफै उठाएर हिँड्ने बेलामा ती मानिसहरू कहाँ गए होलान्? यसै सन्दर्भमा सेरोफेरोमा हामीहरू एउटा प्रतिनिधि पात्र जो चाहिँ विश्वासबाट पछि हटेर त्यसपछि इस्कन मुभमेन्टमा अभियानमा लागेर फेरि त्यसलाई छोडेर चाहिँ फर्केको अहिले एउटा उदाहरण, एउटा प्रतिनिधि उदाहरणको रूपमा हामीले सुन्न देख्न पाएका छौँ। यसै सेरोफेरोमा म यो प्रश्न राख्न चाहन्छु। थाेमसजी, अहिले तपाईँले यी कुराहरूलाई जस्तै तपाईँले यो जोन गुरुङ भन्ने व्यक्ति जो एउटा प्रतिनिधि पात्रको रूपमा हामीले ल्याएका छौँ, विश्वासीहरू क्रिस्चियनहरू चर्चमा किन आउँछन् अनि त्यसपछि फेरि उनीहरूलाई के कुरा मन पर्दैन चर्चको र ती उनीहरू फेरि चर्चमा बाट फेरि फर्केर आउँदैनन्, यो कमी कमजोरी अथवा यो समस्या कहाँनिर छ, कसरी समाधान गर्न सकिन्छ?
हजुर
तपाईँको व्यक्तिगत विचार राखिदिउँ न, जो कि सबै सेवा गर्ने विश्वासी समुदायमा यो निकै महत्त्वपूर्ण हुनेछ।
हस्, धन्यवाद छ। अलिकति जटिल कुरा तपाईँले सोध्नुभयो। अहिले दर्शकबिनलाई म बताउन चाहन्छु कि अहिले पानी पनि परिरहेको छ। अहिले हामी डाक्टर हर्का खड्काज्यूको यो आलयमा छौँ र उहाँको पुस्तकालय पनि पछाडि देखिसक्नु भएको छ। र अहिले हामी फेरि यो विश्वासबाट मान्छे किन पछि हट्छ भन्ने विषयमा केही छलफल गर्नेछौँ र साथसाथै एउटा प्रतिनिधि पात्र अहिले भर्खर डाक्टर साहबले भनिसक्नु भइसकेको छ, जोन गुरुङ जो एउटा सिक्किम अथवा दार्जिलिङको व्यक्ति हुनुहुन्थ्यो, गरिमा एन्टरटेनमेन्टमा उहाँको ठुलो संलग्नता थियो। पछिल्लो समयमा गरिमा एन्टरटेनमेन्टलाई पनि युट्युबले किक आउट गरेको छ र अब त्यो गरिमा एन्टरटेनमेन्ट छैन अहिले युट्युबमा है। एकदमै प्रख्यात भएर त्यहाँका एक्टर अहिले नेपालमा पनि कुनै त्यस्ता फिल्महरूमा खेल्नुभयो र उहाँ अझै प्रचलित हुनुभयो है। र जोन गुरुङ उहाँको चाहिँ उहाँहरूसँग पनि झगडा भयो त्यो प्रोडक्सनसँग र उहाँ अलग हुनुभयो र पछि मात्र हामीलाई थाहा भयो कि उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ। कसरी हामीलाई थाहा भयो उहाँ क्रिस्चियन हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ जब उहाँले आफूलाई चाहिँ क्रिस्चियनिटीलाई छोडेर चाहिँ म हरे कृष्णमा लागेको छु भनेर उहाँले एउटा भिडियो सार्वजनिक गर्नुभयो, त्यसपछि हामीलाई स्पष्ट थाहा भयो कि उहाँ पहिला क्रिस्चियन हुनुहुँदो रहेछ भन्ने कुरा। पहिला हामीलाई जोन गुरुङ भन्ने व्यक्ति थाहा थिएन। जोन गुरुङलाई हामीले कसरी चिन्यौँ भन्दा जब तिनले आफूलाई प्रस्तुत गरे एउटा क्रिस्चियनिटीबाट कसरी हरे कृष्णमा उनी लागे भनेर चाहिँ तिनले जब चाहिँ त्यो कुरा राखे, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै अधिकांश सिक्किमका क्रिस्चियनहरू र साथसाथै नेपालका केही क्रिस्चियनहरूले पनि उहाँलाई यदा कदा चिन्न थालेका थिए। र अहिले आएर फेरि एउटा नयाँ घटना घट्यो। रिसेन्टली केही त्यस्ता भिडियोहरू हाम्रो माझ आएको छ जहाँ उहाँ चाहिँ फेरि यो हरे कृष्ण छोडेर फेरि अब चाहिँ अलिकति यो क्रिस्चियनिटी भन्दा पनि अलिक फरक शैलीमा चाहिँ बाहिर आएको हामीले देख्यौँ।
तर एउटा कुरा स्पष्ट छ कि अब उनी चाहिँ पहिला जस्ता हरे कृष्णमा छैनन्, किनभने अब अहिलेका रिसेन्टका भिडियोहरूमा चाहिँ तिनले आफूलाई अलिकति पङ्क स्टाइलमा, त्यसपछि अलिकति हिपहप स्टाइलमा प्रस्तुत गर्दै चस्मा लगाउँदै तपाईँको चाहिँ टिकाहरू हटाएको हामीले देख्यौँ। पहिला पहिला उनले टिका मात्र लगाएर आउँथे, एकदमै आफूलाई चाहिँ होइन कृष्णको भक्त भएर देखाउँथे, खालि त कृष्णका मन्दिरमा उनी हुन्थे, कृष्णका त्यो भेषमा उनी हुन्थे है, खालि त्यो गीतहरू गाएको मात्र हामी देख्थ्यौँ भने अब अहिले जोन गुरुङले फेरि आफ्नो रूप परिवर्तन गरिसकेका छन्। तर अहिले पनि एउटा विषयवस्तु के उठिरहेको छ भन्दाखेरि इजी ब्याक टु क्रिस्टियानिटी भन्ने कुराहरू गरिरहेका छन् है। तर त्यसको उत्तर चाहिँ जोन गुरुङले स्पष्ट साथ दिएका छैनन्। स्पष्ट साथ के दिएका छन् भने अब उनले चाहिँ परमेश्वर चाहिँ हुनुहुन्छ तर परमेश्वरको कुनै पनि धर्म हुँदैन भन्ने कुरा उहाँले राख्नु भएको छ एउटा भिडियोमा है। र उनी ठ्याक्कै क्रिस्टियानिटीमा फर्केको त हामी भन्न सक्दैनौँ, किनभने उहाँले अहिलेसम्म क्लियर पार्नु भएको छैन। तर जहाँसम्म उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ उहाँ अब हरे कृष्णलाई छोडेर, इस्कनलाई छोडेर उहाँ चाहिँ अब संसारमा फर्किसक्नु भएको छ है। तसर्थ मान्छे किन विश्वासबाट पछि हट्छ भन्ने कुरा तपाईँले गर्नुभयो। उहाँ एकपटक क्रिस्टियानिटीबाट पछि हट्नुभयो, दोस्रो पटक उहाँ कहाँबाट हट्नुभयो भन्दाखेरि हरे कृष्णबाट उहाँ हट्नुभयो। यो हरे कृष्ण पनि र क्रिस्टियानिटी पनि दुईटा एक अर्काको चाहिँ प्रतिस्पर्धा हो अहिले संसारमा। अहिले अमेरिकामा धेरैजना विदेशीहरू, बेलायतमा होइन, पश्चिमेली मुलुकहरूमा, युरोपहरूमा, अफ्रिकन कन्ट्रिजहरूमा धेरैजना व्यक्तिहरू हरे कृष्णमा पनि लागिरहेका छन् र कृष्णलाई जिजस क्राइस्ट हो अथवा कृष्ण चाहिँ जिजस क्राइस्टको पिता हो भन्ने समेतको अभिव्यक्तिहरू दिइरहेका छन् भने जोन गुरुङले पनि जब उनी चाहिँ हरे कृष्णमा लागिरहेका थिए तिनले पनि यस्तै प्रकारका चाहिँ अभिव्यक्ति दिएका थिए, जसका कारणले गर्दाखेरि चाहिँ क्रिस्चियनहरू एकदम आक्रोशित भएका थिए र आक्रोशित भएर चाहिँ केही भिडियोहरू ब्रोडकास्ट गरिएको थियो र जोन गुरुङलाई धेरै गाली गलौज पनि गरेको थियो। कृष्ण चाहिँ जिजस क्राइस्टको पिता होइन भन्ने कुरा गरेको थियो भने मैले पनि केही त्यस्ता आर्टिकलहरू लेखेर त्यसपछि भिडियोहरू लेखेर तिनलाई क्ल्यारिफाई गरेको थिएँ। र आज अलिकति खुसी लागेको छ कि तिनी अब ती हरे कृष्णलाई छोडेर सायद त्यहाँ केही विकृतिहरू घट्यो होला होइन, त्यो केही न केही उनको असन्तुष्टि भएर नै उनले चाहिँ इस्कनबाट अलिक आफूलाई टाढा राखेको कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ। तर एक्ज्याक्ट कारण तिनले बताएका छैनन्। तिनले मैले इस्कन छोडेको छु, इस्कन मैले छोडेको, तिमीले त छोडेको होइनौ नि भन्ने जुन एक प्रकारको अभिव्यक्ति छ त्यो भिडियो चाहिँ मैले फेरि ठ्याक्कै डाउनलोड गरेर राखेको पनि छु। यसले के देखाउँछ भन्दाखेरि अब उपरान्त सायद त्यो भिडियो यदि सत्य हो भने यो जोन गुरुङले चाहिँ हरे कृष्णलाई छोडेको छ अथवा त्यो हरे कृष्णको मुभमेन्ट, त्यो इस्कन मुभमेन्ट, त्यो प्रभुपदका मुभमेन्टलाई चाहिँ तिनले छोडेको छ। जुन प्रकारले तिनले चाहिँ कृष्णलाई चाहिँ येशू क्रिस्टका पिता भन्थे, अब ती प्रकारको आस्था पनि तिनले छोडेका छन् भन्ने विश्वास चाहिँ म गरिरहेको छु। तसर्थ एउटा व्यक्ति किन एउटा आस्थादेखि अर्को आस्थामा लाग्छ, किन त्यो आस्था छोड्छ भन्ने कुरा विशेष गरी अब अहिले चाहिँ हामी तपाईँले प्रश्न सोधे अनुसार क्रिस्टियानिटीमा हामीले हेरौँ। मैले केही वर्ष अगाडि जिउन हन्ट भन्ने एकजना व्यक्ति जसले चाहिँ एउटा अमेरिकामा अथवा कुनै एउटा पश्चिमेली मुलुकमा ठुलो रेडियो कार्यक्रम चलाउनुहुन्छ र उहाँ साइकोलोजिस्ट पनि हुनुहुन्छ है, र उहाँले क्रिस्टियानिटीको लागि भनेर एउटा साइकोलोजिकल काउन्सिलिङको ह्यान्डबुक पनि लेख्नु भएको छ र त्यहाँ तिनले केही त्यस्ता उत्तरहरू दिएकी छिन् किन चाहिँ कोही क्रिस्चियनले चाहिँ क्रिस्चियनलाई अब क्रिस्टियानिटीलाई छोड्छ, यो आस्थालाई छोडेर चाहिँ फरक दिशातर्फ लाग्छ अथवा साँचो शिक्षालाई छोडेर चाहिँ अलिकति गलत प्रकारको झुटो शिक्षातिर लाग्छ त भन्ने कुराहरू उहाँले केही उत्तरहरू दिनुभएको छ र त्यसको आधारमा रहेर सायद उहाँ एक्सपर्ट हुनुहुन्थ्यो र उहाँको पुस्तकमा मैले धेरै समय बिताएको कारणले गर्दाखेरि म तपाईँलाई केही त्यस्ता कुराहरू बताउन सक्छु। एउटा चाहिँ अलिकति असन्तुष्टि भएको कारणले गर्दाखेरि कतिचोटि के हुन्छ भने हामीलाई के लाग्छ भने मान्छेले संसारको लागि चाहिँ यिनीहरूले चाहिँ क्रिस्टियानिटी छोड्यो भन्ने कुरा हामीलाई लागिरहेको हुन्छ। त्यो पनि एउटा सत्य हुनसक्छ, तर त्योभन्दा पनि अर्को एउटा गहिरो सत्य चाहिँ के रहेछ भन्दाखेरि चाहिँ कतिचोटि आत्मिकी गहिराईमा पुग्नको लागि पनि र त्यो अनुभव प्राप्त गर्न पनि मान्छेले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि चाहिँ क्रिस्टियानिटीलाई छोड्दा रहेछन् भन्ने कुरा उहाँले गर्नुभयो अथवा झुटो शिक्षामा लाग्दा रहेछन् भन्ने कुरा उहाँले गर्नुभयो है, त्यो साइकोलोजिस्टले भन्नुभएको छ। र त्यो जे पनि हुनसक्छ, अब गुप्त विद्या गरेर, मन्त्रतन्त्र गरेर, त्यसपछि चाहिँ विभिन्न जादु मन्त्रतन्त्र गरेर होइन, झुटो शिक्षामा जे जति कुराहरू चाहिँ त्यहाँ हुन्छन् ती अभ्यासहरू गरेर अझै आत्मिकी दुनियाँको अनुभव गर्न चाहने व्यक्तिहरू पनि अलिकति ब्याकस्लाइड हुन्छन् भन्ने कुराहरू उहाँले राख्नु भएको थियो, जुन चाहिँ मेरो लागि बिल्कुलै नयाँ थियो है। मलाई कहिले पनि त्यस्तो मैले अनुभवै गरेको थिइनँ कि त्यो आन्टीबाट, त्यो आमाबाट त्यस्तो खालको उत्तर पाउँछु भने। तर उहाँले भनेको कुरा मैले ठ्याक्कै केही नेपालीहरूमा पाएको थिएँ कि झुटो शिक्षामा लागेको नेपालीहरूमा, जहाँ चाहिँ एकदमै गहिरो प्रकारको शिक्षा दिएको जस्तो लाग्छ हामीलाई, जहाँ एकदमै आत्मिकी अनुभवहरूको कुरा गरेको, जस्तो स्वर्गदूतसँग नाचेको, स्वर्गदूतसँग गाएको होइन, त्यसपछि क्रिस्टियनसँगै स्वर्ग घुम्न गएको, नरक घुम्न गएको, यस्ता यस्ता अनुभवहरू बटुलेर हिँड्न चाहने दिदीबहिनीहरू पनि हामीले देख्यौँ, दाजुभाइहरू पनि हामीले देख्यौँ। र त्यस्तो खालको अनुभव उहाँहरू गर्न चाहनुहुन्छ, सपनामा क्रिस्टियनसँग घुम्न चाहन्छन्, क्रिस्टियनसँग चाहिँ भोजन गर्न चाहन्छन् है। यी यति आदि आत्मिकी अनुभव बटुल्नको लागि पनि कतिजना व्यक्तिहरू चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ मूलधार इसाईबाट चाहिँ साँचो शिक्षाबाट चाहिँ झुटो शिक्षा, त्यसपछि विभिन्न धर्महरूमा पनि लाग्छन् भन्ने कुराहरू छ। अर्को कुरा चाहिँ विभिन्न सेलिब्रेटीहरू पनि तपाईँले हेर्नुभयो भने पहिला एकदमै राम्रा क्रिस्चियन परिवारमा हुर्केका हुन्छन्, तर why they are backslided, किन तिनीहरू बिस्तारै चाहिँ क्रिस्ट येशूलाई छोडेर चाहिँ उनीहरू चाहिँ विभिन्न अरू म्युजिकमा लाग्छन् भन्ने कुरा पनि त्यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ पनि के आत्मिक कारणहरू देख्न सक्नुहुन्छ है। कतिचोटि हामीलाई चाहिँ एउटा आत्मिकी कारणले, एउटा आत्मिकी क्षेत्रका केही त्यस्ता तत्त्वहरूले र त्यो अभ्यास गर्ने व्यक्तिहरूले हामीलाई प्रलोभन पार्ने रहेछ। पैसाको मामलामा तपाईँलाई प्रख्यात बनाइदिन्छु भन्ने कुराहरूमा होइन, तिम्रो घर छैन तिमीलाई घर दिलाइदिन्छौँ भन्ने कुराहरूमा, यस्ता यस्ता कुराहरूको प्रलोभनमा परेर पनि कतिजना व्यक्तिहरूले चाहिँ ब्याकस्लाइड मात्र हुने होइन, तर आफ्नो आत्मा पनि बेचेको घटनाहरू छ। शैतानलाई सिधै शैतानसँग चाहिँ आफ्नो आत्मा डिल गरेर बेच्ने कुराहरू पनि छ। यो अहिले अधिकांश रूपमा चाहिँ अमेरिकामा अभ्यास भइरहेको छ भने नेपालमा नि कता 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 यो चाहिँ अभ्यास भइरहेको छ। हामीले केही वर्ष अगाडि एउटा बहिनी अचानक गायब भएको हामीले हेऱ्यौँ। त्यो बहिनी एकदमै राम्रो पहिला आराधना गर्नुहुन्थ्यो, त्यो बहिनी एकदमै राम्रो वर्सिप लिडर हुनुहुँदो रहेछ, तर पछि म्युजिकमा उहाँ यति गहिरोसँग लाग्नुभयो कि उहाँ त पुरै तपाईँको चाहिँ त्यो गुप्त विद्या अभ्यास गरेर चाहिँ विभिन्न डान्स मुभमेन्टहरूबाट चाहिँ उहाँले चाहिँ त्यो म्युजिकहरू क्रिएट गर्नुहुँदो रहेछ र त्यही गीत उहाँले चाहिँ नेपाली गीतहरू गाउनुहुन्थ्यो। पछिल्लो समयमा उहाँ गायब हुनुभयो। उहाँ कहाँ गायब हुनुभयो, कहाँ जानुभयो, उहाँलाई के भयो, उहाँ मर्नुभयो कि सुसाइड गर्नुभयो कि उहाँ जिउँदो हुनुहुन्छ कि उहाँ के भयो भन्ने कुरा कसैलाई पनि थाहा छैन है। झन् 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 उहाँ गहिरो आत्मिक दुनियाँमा जान चाहने व्यक्ति हुनुहुन्थ्यो उहाँ, त्यो बहिनी पनि है। र यतापट्टि प्रभुलाई बिर्सेर उहाँ चाहिँ खोटाङतिर जाने, खोटाङमा रहेका ती होइन आफ्नै जातिका एल्डरहरू, क्रिस्चियन एल्डरहरू होइनन्, अरू नै धर्मावलम्बीका एल्डरहरू है, आफ्नै रीतिथितिका एल्डरहरूको कुराहरू सुनेर चाहिँ उहाँले चाहिँ म्युजिक क्रिएट गर्न सक्छु कि भनेर पनि त्यसरी चाहिँ क्रिस्ट येशूलाई छोडेर चाहिँ क्रिस्ट येशूको निन्दा समेत पनि एउटा मिडियामा उहाँले गरेको हामीले देख्यौँ है। त्यस्तो समेतको तपाईँको चाहिँ अलिकति गहिरो ब्याकस्लाइड हुने कारण मैले तपाईँलाई बताएको। धेरै ब्याकस्लाइड हुने कारण धेरै हुनसक्छ, तर यी दुईटा पनि हुन्। र अर्को कुरा चाहिँ आज भर्खर हामीले छलफल गर्दै थियौँ यो मृत्युको बारेमा पनि। यदि मृतकहरूलाई राम्रोसँग चाहिँ क्रिस्चियन जगतका व्यक्तिहरूले त्यसलाई चाहिँ फेसिलिटेट गरेनन्, व्यवस्थापन गर्न फेसिलिटेट गरेनन् भने त्यो मृतकका आफन्तहरू पनि ब्याकस्लाइड हुन सक्ने धेरैभन्दा धेरै चान्स भएको चाहिँ आज भर्खर मात्र पनि हाम्रो छलफलमा भएको थियो। तसर्थ दोलखाको जुन घटना घट्यो है त्यो महत्त्वपूर्ण छ। यदि त्यहाँ चाहिँ साँच्चैकै इसाईहरूकै कारणले गर्दाखेरि त्यहाँ चाहिँ ठिक प्रकारले त्यहाँ चाहिँ मृतकको व्यवस्थापन गर्न नसकेको भइदिए सायद त्यहाँ जे पनि हुनसक्थ्यो। तर परमेश्वरलाई धन्यवाद होस्, त्यहाँ इसाईहरूभन्दा पनि अरू बाहिरी तत्त्वहरूबाट चाहिँ उहाँलाई बाधा आएको थियो है। कतिचोटि हामीलाई चाहिँ इसाई जगतबाटै विभिन्न क्रियाकलापहरूको लागि बाधा आउँछ। हामीलाई परमेश्वरमा अगाडि बढ्न मन लागेको हुन्छ, हाम्रो पास्टरले रोकिदिन्छ। हामीलाई वचन बाँड्न मन लागेको हुन्छ, हाम्रै क्रिस्चियन आमा बाउले रोकिदिन्छन्। त किन वचन प्रचार गर्नु पर्यो, त किन पास्टर बन्नु पर्यो, गएर डक्टर पढ, अमेरिका जा, टन्न पैसा कमा। यो गर्ने बित्तिकै के हुन्छ, मान्छेलाई एकदमै तनाव हुन्छ, अब के गर्ने कसो नगर्ने, यस्तो दुनियाँमा बाँचिरहनुभन्दा बरु म ब्याकस्लाइड हुन्छु भनेर कतिजना त्यस्ता व्यक्तिहरू ब्याकस्लाइड पनि भएका छन् है। यो एकदमै यो चाहिँ अहिले मैले जुन भनेको एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो चाहिँ कतिचोटि तपाईँलाई थाहा छ क्रिस्ट येशूले चाहिँ फरिसीहरूलाई भन्नुभयो, तिमीहरू आत्मा जित्नको लागि तिमीहरू धेरै मेहनत गर्छौ, तर आत्मा जितिसकेपछि फेरि तिमीहरूले तिनीहरूलाई नरक पुर्याउने काम पनि तिमीहरूले नै गरिरहेको छौ भनेर फरिसीहरूलाई ख्रीष्ट येशू स्वयंले भन्नुभएको थियो। र अहिले आधुनिक युगमा पनि क्रिस्चियनहरूको जीवनमा यो लागू छ। एउटा आत्मालाई बचाउनको लागि क्रिस्चियनहरू धेरै मेहनत गर्छन् है, एउटा आत्मा जोगाउनका लागि क्रिस्चियन परिवारहरू धेरै मेहनत गर्छन्। मेहनत गरेर जितिसकेपछि यदि त्यो क्रिस्चियनलाई आत्मिक तरिकाले चाहिँ हुर्काउन सक्दैनन् र यदि आत्मिक तरिकाले हुर्किरहेको छ र उनीहरूभन्दा अगाडि बढिरहेका छन् भने उनीहरूलाई बाधा दिने काम पनि गरिरहेका हुन्छन्। यो त एकदमै सत्य भइरहेको छ। हाम्रै आफन्तले एकजनाले तपाईँको चाहिँ एउटा चर्चमा जानुहुँदो रहेछ, काठमाडौँको एउटा चर्चमा। अहिले उहाँहरू ब्याकस्लाइड हुनुभएको छ। उहाँको एउटा मात्र कारण थियो ब्याकस्लाइड हुने कारण। त्यो कारण के थियो भन्दाखेरि चाहिँ उहाँलाई भन्दा अरू कुनै एउटा व्यक्तिलाई चाहिँ त्यो पास्टरले बढी ध्यान दिनुभएछ क्या, वास्ता गर्नुभएछ। अब त्यो स्पष्ट अब के हो कारण अहिले पनि स्पष्ट छैन, तर उहाँलाई कतै कतै के लाग्यो भन्दाखेरि मलाई चाहिँ यहाँ अवहेलित भइरहेको छ है भन्ने महसुस उहाँले अनुभव गर्नुभयो। र त्यो अवहेलनाको महसुस गरिसकेपछि उहाँले चटक्कै त्यो चर्च छोड्नुभयो। पहिला ख्रीष्ट येशूलाई छोडेको छैन, पहिला चर्च छोड्नुभयो। चर्च छोडिसकेपछि उहाँले चाहिँ बिस्तारै आफ्नो बालबच्चादेखि लिएर श्रीमतीलाई पनि तपाईँको चाहिँ आफूतिर तान्नुभयो। बिस्तारै उहाँहरू कहाँ फर्किनु भयो भने तपाईँको त झारफुक गर्नतिर उहाँहरू लाग्नुभयो। केही रोगबिमार हुने बित्तिकै पास्टर कहाँ दौड्नुको साटो, परमेश्वर कहाँ दौडेर प्रार्थना गर्नुको साटो उहाँ चाहिँ कहाँ दौडिन थाल्नुभयो भन्दाखेरि झारफुक गर्ने व्यक्तिहरूमा उहाँ दौडिन थाल्नुभयो। त्यस कारणले गर्दाखेरि यो ब्याकस्लाइड हुने कारण धेरै धेरै छन्। कतिजना चाहिँ बढी महत्त्वाकाङ्क्षी पनि हुन्छन्। मैले नै चिनेको एकजना व्यक्ति हुनुहुन्थ्यो, ठुलो महत्त्वाकाङ्क्षी लिएर चर्च आउनु भएको रहेछ क्या, मैले चिनेको चर्चमा। अब त चर्चमा उहाँलाई अलिकति कन्ट्रोल गरियो, त्यो कन्ट्रोल गर्ने बित्तिकै उहाँ चर्च चटक्कै आउन छोड्नुभयो र प्रभुलाई पनि आराधना गर्न छोड्नुभयो। चर्च नआउनु एउटा कुरा हो, तर प्रभुलाई त्याग्नु फेरि अर्को कुरा हो। चर्च नजाँदा केही भएन, स्वर्ग जाने सम्भावना छ, तर प्रभुलाई त्याग्दाखेरि अब कुनै पनि बाटो भएन। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ एउटा भूत लागेको मान्छेबाट पहिलो पटक त्यसबाट निको भएर गइसकेपछि चाहिँ कहीँ पाउँदैन र त्यो भूतले बस्ने ठाउँ है। मलाई लाग्छ कतै कतै यो चाहिँ नसुध्रिएको मान्छे र यो ब्याकस्लाइड भएको मान्छेको बारेमा भने जस्तो लाग्यो कतै कतै ख्रीष्ट येशूले। यदि त्यो बिमारी मान्छे, त्यो भूत लागेको मान्छे फेरि फर्क्यो र उसले जे गर्यो त्यो गर्नु थाल्यो, अथवा उसले चाहिँ अलिकति उसको आत्मिक दुनियाँमा ऊ चाहिँ अलिकति कमजोर भयो भने त्यो भूत आत्माले आफूभन्दा झन् तपाईँको सातवटा कडा भूत आत्मा लिएर चाहिँ सातवटा त एक्स्ट्रा ल्याए ल्याए, त्यसको साथसाथै अझै एउटा त पहिला थिँदै थियो, आठवटा भूत आत्मा छिर्ने भयो। हेर्नुहोस्, अनि त्यो व्यक्तिको हालत चाहिँ पहिलाको भन्दा पनि झन् पछि चाहिँ खराब हुन्छ भनेर उहाँले गर्नुभएको छ है। त्यस कारणले गर्दाखेरि सायद हामीबाट कतिजना त्यस्ता ब्याकस्लाइड भएका मान्छेहरू झन् कडा पनि भएको हुनसक्छ, पहिलाको भन्दा पनि कडा, पहिलाको भन्दा पनि झन् खुङ्खार ख्रीष्ट विरोधी, पहिलाको भन्दा पनि झन् खुङ्खार चाहिँ उहाँहरू चाहिँ अब प्रभुलाई विश्वासै नगर्ने त कडा हृदयको पनि भएको हुनसक्छ। यो कुरा है, यो कुराको तपाईँको एउटा बल्दो जल्दो उदाहरण के छ भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई के भन्ने, अब कतिचोटि मान्छेहरू किन त्यस्तो हुन सक्छन् भन्दाखेरि एउटा आत्मा हुँदाखेरि तपाईँ इमेजिन गर्नुहोस्, बौला हुँदैन सायद ऊ, तर सातवटा आत्मा त्यस्तै सताउने आत्मा छिर्दाखेरि उसको मानसिक अवस्था के होला? उसको यो दिमागले काम गरे हुन्छ त? हुँदैन। त्यहाँ त परमेश्वरको शक्तिशाली परमेश्वरको हातले काम गर्यो भने त्यहाँ केही हुनेवाला छ, नत्र भने त्यो मान्छे अब कुरै त नबुझ्ने भइसकेको हुन्छ। यताउता उता खालि त्यो आत्माले उसलाई कन्ट्रोल गरिसकेपछि के हुन्छ? अहिले कतिजना सेलिब्रेटीहरू त्यही त भएको छन्। सेलिब्रेटीहरूको हेर्नुहोस् त, उहाँहरूको कदम पहिला परमेश्वरको मार्गलाई त्याग्ने, त्यसपछि बिस्तारै संसारको केही कुराहरूलाई उनीहरूले अँगाल्दै जान्छन्। संसारको कुरालाई अँगाल्दै गएपछि केही अनैतिक कुराहरूलाई अँगाल्दै जान्छन्, केही अनैतिक कुरालाई अँगाल्दै गएपछि केही अप्राकृतिक कुराहरूलाई पनि उहाँले अँगालिरहेका छन्। अप्राकृतिक भन्दाखेरि चाहिँ आफ्नो रूप परिवर्तन गर्ने। पहिला पहिला त जादु तन्त्र मन्त्र गरेर मान्छेहरूले आफ्नो रूप परिवर्तन गर्थे, त्यो एउटा आत्मिक दुनियाँ थियो। अब अहिले आएर साइन्टिफिक दुनियाँमा चाहिँ के गर्न थाल्यो भन्दाखेरि मान्छेहरूले एक्सपेरिमेन्ट गर्दै आफ्नो शरीरको रूप पनि परिवर्तन गर्ने भए, कतिले आफ्नो छालाको रङ परिवर्तन गर्ने भए। जापानमा एउटा मान्छेले आफूलाई कुकुरको रूपमा परिवर्तन गर्यो। अहिले विभिन्न पश्चिमेली मुलुकहरूमा कतिजना पुरुषहरू स्त्री बनिरहेका छन्, कतिजना स्त्रीहरू पुरुष बनिरहेका छन्। उहाँहरूको त स्पिरिचुअल लेभल कहाँ पुग्यो भन्ने कुरा क्या, कतिको त्यो टाढा भन्ने कुरा, किन मान्छेले आफ्नो आइडेन्टिटी थाहा पाउन सकेका छैन। जस्तो बाइबलमा रोमीको पुस्तकमा एकदम स्पष्ट भनेको छ पावलले, सुरुवात त मान्छेको सानो कुराबाट सुरु हुन्छ क्या, मूर्ति पूजा हुँदै हुँदै के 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 हुँदै हुँदै पछि मान्छेले आफूलाई नै आइडेन्टिटी क्राइसिस लास्टमा गएर चाहिँ टप लेभलमा चाहिँ मान्छेले चाहिँ होसै गुमाउँछ भन्ने कुराहरू गरेको छ। तर त्यो होस गुमाएको उनीहरूलाई थाहा नै हुँदैन। त्यो होस गुम्दा गुम्दा उनीहरू आफूलाई भयङ्करै विद्वान सम्झिरहेका हुन्छन्। उनीहरूले भयङ्करै विद्वान, पावलले त्यसको केही लेभलहरू बताएका छन्। रोमीको पुस्तक पढ्यो भने होइन, सुरुमा हामीले हेलचेक्राइ गर्छौँ अरे क्रिस्चियनहरूले, सानोतिनो कुरामा कम्प्रोमाइज गर्ने, त्यो चाहिँ बिस्तारै लोभ लालच हुँदै त्यसपछि चाहिँ मूर्ति पूजा पूजक हुँदै त्यसपछि अलिकति होइन आइडेन्टिटी क्राइसिस हुँदा हुँदै लास्टमा मान्छे पागलपनको अवस्थामा पुगिसकेपछि निकै गाह्रो हुने भयो क्या। हामी सुरुमा पागलपनको अवस्थामा थियौँ, परमेश्वरलाई पाइसक्यो, हामी पुनर्स्थापित भयौँ, हाम्रो केही आत्मिक मन खोलियो, शारीरिक चाहिँ तपाईँको चाहिँ उहाँले हामीलाई धेरै कुरा सिकाउनु भयो, हामीले नर्मल आइसकेका थियौँ। तर कतिचोटि त्यस्ता ब्याकस्लाइड भएका व्यक्तिहरू यदि उनीहरूले ध्यान पुर्याएनन् भने पहिलाको भन्दा खराब अवस्थामा पुग्न सक्छ उनीहरू। त्यो मान्छेले आफ्नो आइडेन्टिटी म को हुँ भनेर बुझ्न गाह्रो हुनसक्छ। त्यसैले त अहिले कति सेलिब्रेटीहरूले म शैतानको छोराछोरीहरू भनेर हिँड्छन्, शैतानकै छोराछोरी भनेर हिँड्छन् कतिजना। त्यो आइडेन्टिटी क्राइसिस, आफू को थाहा नै छैन, शैतानको मार्कहरू लगाइरहेका छन्, शैतानको आराधना गरिरहेका छन्। सिधै मलाई परमेश्वर चाहिँदैन, पागलपना भन्दा पनि अझै उता गइसक्यो उनीहरू।
तपाईँ नेपालको अहिलेको हाम्रो चर्चको नेपालको परिस्थितिमा यी कतिवटा कुरा मिल्दाजुल्दा अनि यो अवस्थाहरू अनि यस्ता दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ पछि हटेका विश्वास पछि हटेका दाजुभाइ दिदीबहिनीको लागि तपाईँको दर्शन अथवा योजना के छ? तपाईँ चाहिँ अब कहिलेकाहीँ चाहिँ शिक्षित एजुकेटेड मान्छे
हजुर।
को लागि त्यही प्रकारको उनीहरूको प्रश्नको उत्तर पनि चाहिन्छ। उनीहरूले प्रश्नको उत्तर पनि नपाएको हुनसक्छ, जीवनको लागि जीवनको उत्तर पनि नपाएको हुनसक्छ, अथवा परमेश्वरको वचनबाट जसरी उत्तर आउनु पर्ने त्यो पनि नपाएको होला, नसिकेको हुनसक्ला। विभिन्न कुरा तपाईँले औलाउनु भयो, उनीहरूका शारीरिक आकाङ्क्षाको कारणले अथवा चर्चमा आउँदाखेरि फरक प्रकारले उनीहरूको आकाङ्क्षा इच्छा पुरा नभएको होला, थुप्रै कुरा होला। तर यसको अर्थ चाहिँ उनीहरू पछि हटेर गए भनेर हामीले उनीहरूलाई ध्यान नदिने, नसम्झाउने, नफर्काउने त होइन नि। तपाईँसँग यस्ता विचारहरू के के छन् होला? एकपल्ट यो चाहिँ हाम्रो दर्शकहरूले सुनेर यसको लागि पनि एउटा दर्शन, कतिजनाले दर्शन बनाउन सक्नु होला कि सक्नुहुन्छ, किन भन्दाखेरि हरेक मानिस त यस्तो दुःख र कष्टमा परोस् भन्ने तपाईँले भनिहाल्नु, 8वटा भूतले सताएर झन् साह्रो लथालिङ्गे बनाउनु हुने बनेर चाहिँ मान्छे चाहिँ बिग्रियोस् भन्ने त कसैको चाहना पनि हुन्न।
हजुर।
त्यस कारण तपाईँ केही आइडिया विचारहरू पनि दिनुहोस् न।
अब कुरा के छ भन्दा तपाईँले उठाएको जुन प्रश्न छ एकदम जायज छ। म तपाईँलाई बाइबलको एउटा उदाहरण दिन चाहन्छु है। शमूएल र साउलको उदाहरण लिउँ हामी। शमूएलले साउलको लागि धेरै प्रार्थना गर्नुभयो क्या। अनि परमेश्वरले एक दिन के भन्नुभयो शमूएललाई भन्दाखेरि चाहिँ अबदेखि उपरान्त उसको लागि प्रार्थना नगर भन्नुभयो। हामीले गर्न सक्ने भनेको सबैभन्दा ठुलो कुरा चाहिँ प्रार्थनै हो पछि हटेकाहरूको लागि, होइन? पछि हटेकाको लागि हामीले गर्न सक्ने ठुलो प्रार्थनै हो। तर कतिचोटि परमेश्वर स्वयंले अब पटक पटक हामीलाई प्रार्थना गर्न सक्ने शक्ति दिइरहनु भएको छैन भने चाहिँ something is wrong with the backslide person भनेर नै हामीले बुझ्नुपर्छ। हो, परमेश्वरको इच्छा यो हो कि सबैजना बाँचोस् भन्ने इच्छा पनि हो। अब हाम्रो इच्छा पनि यो हो कि सबैजना बाँचोस् भन्ने इच्छा पनि हो। तर परमेश्वरले यो पनि थाहा छ कि को चाहिँ विनाश हुँदैछ, को विनाश हुनेवाला छ पनि थाहा छ क्या उहाँलाई, होइन? तसर्थ तपाईँ र मैले गर्न सक्ने भनेको उत्तम चाहिँ मैले भनिहालेँ, एउटा चाहिँ प्रार्थना हो भने अर्को वचन प्रचार हुनसक्छ। घरिघरि उसलाई चाहिँ प्रभुमा फर्काएर ल्याउन सक्ने हाम्रो चाहिँ कठोर परिश्रम पनि हुनसक्छ। तर त्यो बावजुद कतिचोटि हामीलाई परमेश्वर रोक्नुहुन्छ, किनभने त्यो शमूएल र साउलको घटनाबाट हामीले सिक्न सक्छौँ। शमूएलले धेरै प्रयास गरेका थिए प्रार्थना, इभन दाउदले आफ्नो लिडर भनेर अघि पनि हामीले छलफल गरिरहेका थियौँ, मारेनन् नि। अनि तपाईँको चाहिँ किन मारेनन्? उनको त मार्ने इच्छा थियो वास्तवमा, तर परमेश्वरले उहाँलाई केही उहाँको विवेकलाई सताउनु भयो। अनि सताइसकेपछि दाउदले मार्न सकेनन्, ती साउललाई मार्न सकेनन्। तर पनि साउल कहिले पनि रिटर्न ब्याक भएन, उसको गुप्त विद्या कहिले अन्त भएन, होइन। ऊ अन्तमा गएर उसको मृत्युको बारेमा पनि दुई प्रकारको न्यारेसन छ बाइबलमा, कसरी भयो एक्ज्याक्टली त्यो पनि थाहा छैन। तर जहाँसम्म लाग्छ यस्ता व्यक्तिहरूले प्रायः सुसाइडै गर्छन् है। यहूदा इस्करियोतको घटना है, येशू प्रभु चाहनुहुन्थ्यो फर्केको चाहनुहुन्थ्यो। अन्ततगत यहूदा इस्करियोतले पनि उसको पनि दुईटा वृत्तान्त, दुई प्रकारको वृत्तान्त छ। रुखमै झुन्डेर उहाँले आत्महत्या गरेको वृत्तान्त छ है। प्रायः जस्तो परमेश्वरलाई एकदमै धोका दिने व्यक्तिहरू चाहिँ अन्तत्वगत्व गएर चाहिँ सुसाइड हो भन्ने चाहिँ हामीले एकदमै ध्यान दिनु पर्छ। यदि त्यो सुसाइड हो भने चाहिँ हामी एकदम गम्भीर हुनुपर्छ। परमेश्वरलाई एकदम हेलचक्राइ गर्ने, परमेश्वरलाई सिरियसली नलिने र अन्तत्वगत उसको जीवनमा सुसाइड भएको छ भने चाहिँ अब हामीले सोच्ने बेला भयो कि सायद मैले प्रार्थना नगरेको भए पनि ठिक हुन्थ्यो कि भन्ने कुरा पनि हामीलाई हुनसक्छ क्या, होइन। प्रार्थना त्यत्रो गरियो, परमेश्वरमा कहिले फर्केनन्, परमेश्वर धोका दिइरहन चाहन्छन्, परमेश्वरका मानिसहरूलाई धोका दिइरहन चाहन्छन् र अन्तिममा गएर फेरि सुसाइड कसरी गरे त? हेर्नु त, अहिले मान्छे एउटा ठुलो एउटा स्टडी के छ भन्दाखेरि इभन तपाईँको होइन दुर्खिमले यसको चाहिँ तपाईँको रिसर्च गर्दाखेरि अझै पनि त्यो कन्क्लुजन आएको छैन क्या मान्छेले एक्ज्याक्टली किन सुसाइड गर्छ भन्ने कुराहरू। मलाई के लाग्छ भने कतिचोटि यो न्यायको कारणले गर्दाखेरि पनि, माथिको त्यो आत्मिक न्यायको कारणले गर्दाखेरि पनि मान्छेको सुसाइड हुने गर्छ। हो, कतिचोटि एउटा बेमजबुरीमा सुसाइड गर्नु छुट्टै कुरा हो कुनै कुनै अवस्थामा, तर यो एकदमै धोका दिएर मान्छेलाई दुःख दिने कोही व्यक्तिहरू हुन्छन् नि, एकदमै दुःख दिने मानिसहरू, त्यसो धोका दिने मानिसहरूले सुसाइड गर्नु चाहिँ अलिक फरक हो जस्तो मलाई लाग्छ। बाइबलको घटना हेर्ने हो भने बाइबलमा अझै एउटा घटना छ जहाँ चाहिँ दाउदलाई धोका दिने दुईजना व्यक्ति, दाउदलाई घृणा गर्ने दुईजना व्यक्ति, एउटा कन्जुस व्यक्ति र यतापट्टि एउटा अहितोपल के के भन्ने व्यक्ति, अहितोपल त होइन होला तर त्यो नाम त्यस्तो केही छ, उनको पनि अलिकति धोका दिने व्यवहार थियो क्या, परमेश्वरको जनहरूलाई धोका दिने व्यवहार, उनले पनि त्यहाँ सुसाइड गरेको पाउनु, बढी झुटो बोल्ने, उनले पनि त्यो सुसाइड गरेको। यदि त्यो कतिपय केसमा चाहिँ सुसाइड हो भने मैले गरेको प्रार्थना सायद त्यति उचित नहुन सक्छ, तर पनि अब हामी हरेस खान सक्दैनौँ, हामी निरन्तर प्रार्थना गर्नुपर्छ। तर त्यसको पनि एउटा लिमिट हुँदो रहेछ, प्रार्थना गर्ने एउटा लिमिट, वचन प्रचार गर्ने एउटा लिमिट, सुसमाचार सुनाउने पनि एउटा लिमिट हुँदो रहेछ क्या। जस्तो यदि यूहन्नाले सुसमाचार सुनाउँदै गर्दाखेरि, यूहन्ना अगमवक्ताले सुसमाचार सुनाउँदै गर्दाखेरि चाहिँ ती निनेवेका मानिसहरूले पश्चाताप नगरे भए सकिन्थ्यो, त्यो देश सकिन्थ्यो। तर ठ्याक्क त्यति बेला फेरि उनीहरूले विश्वास गरे के,
योना।
योना अगमवक्ताले जे होस् उनले परमेश्वरले सुना भनेको कारणले गर्दा सुनाएको हो उनले पनि, किन परमेश्वरलाई सायद थाहा थियो होला यिनीहरू फर्किन्छन् भन्ने कुरा थाहा थियो। तर योना अगमवक्तालाई के लाग्थ्यो भने यिनीहरू फर्किँदैन थियो भन्ने लाग्थ्यो फेरि योना। त्यस कारण कतिचोटि चाहिँ यो विभिन्न वचन प्रचारको कुराहरू पनि, इभन प्रार्थनाको कुराहरू पनि कतिचोटि चाहिँ परमेश्वरको इच्छा हो कि होइन भन्ने कुरामा अल्झिन पर्दो रहेछ क्या। हामी चाहिँ ऱ्यान्डमली प्रचार गरिरहेका हुन्छौँ, हामी चाहिँ ऱ्यान्डमली चाहिँ प्रार्थना गरिरहेका हुन्छौँ, तर कतिचोटि के लाग्छ भने सायद यो प्रार्थनाको विषयमा पनि, यो चाहिँ आराधनाको विषयमा पनि, यो वचनको एरियामा पनि हामीले परमेश्वर मैले यसको लागि प्रार्थना गरौँ कि नगरौँ, होइन, यस्तो खालको वचन प्रचार गरौँ कि नगरौँ भन्दाखेरि यसो परमेश्वरको इच्छा खोजे गर्दा अझै उत्तम होला कि भन्ने कुरा केही लेसनहरू चाहिँ मैले बाइबलबाट सिकेको छु है।
दर्शकवृन्द, आज हामीले यो विषयमाथि सुरुवात विशेष गरी क्रिस्चियन विचार को प्रस्तुतिको अभियान, मानिसहरूमा व्यक्तिगत रूपले सामूहिक रूपले विभिन्न प्रकारले क्रिस्चियन विचारहरू हुन्छन् र त्यो विचारहरूलाई पनि बाइबलबाट त्यसलाई तुलना गरेर बाइबलमा आएर त्यसको समाधान गरिन्छ र यो विषय पनि गम्भीर विषय बनेको छ। उहाँले अघि सोसियोलोजिस्टको समाजशास्त्रीको एमिली दुर्खिमको कुरा पनि लिएर आउनुभयो, किनभने सुसाइडमाथि उहाँले आफ्ना लेखहरू रचनाहरू लेख्नुभएको। कहिलेकाहीँ चाहिँ यी कुराहरू जसरी आफूले आफूलाई सम्झनु पर्थ्यो बाइबलले भन्छ, त्यस कारणले आफूलाई जसरी सम्झनु पर्यो त्योभन्दा माथि न कसैले पनि नसम्झोस्। अनि दाउदको कुरामा अभिषेक जनहरूको विरुद्धमा कसैले पनि हामीले हात उठाउनुहुन्न, हाम्रा बोलीदेखि लिएर व्यवहार, हाम्रा व्यवहारहरू। त्यो कारणले गर्दाखेरि यो चाहिँ बाइबलले दिएको कुरा हो, बाइबलको सिद्धान्त शिक्षा हो, आज्ञा हो। त्यो कारणले गर्दाखेरि यदि हामीले चाहिँ आफूलाई जसरी सम्झिनु पर्ने त्यो अहमतामा त्यो माथि चाहिँ सम्झ्यौँ भने, किनभने हामीले आफ्नो धरातल बिर्सिन्छौँ। त्यस कारणले गर्दाखेरि हामी पृथ्वीमा प्रभुले राखिदिनु भएको कुरा पनि हामीले सम्झनुपर्छ। त्यो कारणले गर्दाखेरि हामी आफ्नो विश्वासमा परमेश्वरको वचनलाई मनन गरेर प्रार्थना गरेर हाम्रो विश्वासलाई निरन्तर रूपमा अगाडि बढाउने अनि विश्वासलाई अगाडि बढाएर हाम्रो यात्रा अगाडि लाने, त्यो कुरा चाहिँ निरन्तर भयो भने हाम्रो विश्वासमा अगाडि बढ्छौँ, परमेश्वरको वचनबाट सिक्छौँ, प्रार्थनाबाट हामीले खुराक मिल्छ अनि त्यो शक्तिको साथ हामी अगाडि बढ्छौँ। र यो विषयमाथि पनि वास्तवमा वचनले भन्छ गम्भीर कुरा, एउटा पछाडि फर्केको भाइलाई फर्काउन त्यति सजिलो कुरा छैन। र यी विषयमाथिको क्रिस्चियन विचारहरूको पस्किने काम निरन्तर रूपमा जारी राख्नेछौँ। थाेमस बाेगटी सरलाई, चर्च टिभीको संस्थापकलाई धन्यवाद दिँदै हामी यहाँबाट
एउटा लास्ट एउटा पोइन्ट भन्छु ल, एउटा लास्ट। कतिचोटि रहस्यमय मृत्यु हुन्छ नि, यो परमेश्वरको जनहरूलाई धेरै सताउने मान्छेहरूमा धेरैचोटि यस्तो घटना घट्दछ। त्यति व्यक्तिहरू पहिला सुरुमा परमेश्वरलाई प्रेम गर्ने नै हुन्छन्, तर पछि परमेश्वरबाट अलग भएर परमेश्वरका जनहरूलाई सताउने, परमेश्वरको राज्यलाई घृणा गर्ने कस्तो हुन्छ कतिजना मान्छेहरू। त्यस्तोको लागि पनि प्रार्थना कतिले गरेर होला नि होइन, कतै कतै। तर अचानक त्यस्ता व्यक्तिहरूको रहस्यमय मृत्यु क्या, जस्तो हिटलरको कुरा गर्नुहोस्, त्यसपछि हाम्रो नेपालका केही त्यस्ता छन् परमेश्वरलाई घृणा गर्ने, ती व्यक्तिहरू पनि कस्तो रहस्यमय छ नि। इमेजिन गर्नुहोस् त कति खेर गयो क्या। तर यदि हामीले परमेश्वरको इच्छा यस्तै सुन्न प्रयास गरे भइदियो भए, जस्तो दाउदले सुने नि त, दाउदले मार्न पनि सक्छ, तर दाउदले परमेश्वरको इच्छा सुन्यो, मार्नु अहिले पनि समय आएको छैन भन्ने कुरा सुन्यो नि त। लास्टमा चाहिँ उसको मृत्यु अर्को तरिकाले भयो होइन। अलिकति हुन त परमेश्वरको एकदमै परमेश्वरलाई माया गर्ने व्यक्तिको कतिचोटि चाहिँ एकदमै माया गर्ने व्यक्ति कतिचोटि रहस्यमय मृत्यु नै हुँदो रहेछ। मैले यसो हेर्ने बेलामा कतिचोटि परमेश्वरलाई एकदमै घृणा गर्ने व्यक्तिहरूको पनि एकदमै रहस्यमय मृत्यु देखेँ क्या मैले रियल लाइफमा पनि होइन। इभन तपाईँको नेपालमा त्यस्तो घटना, रहस्यमय घटना, कसले मार्यो थाहा नै छैन, कसरी मर्यो थाहा नै छैन, प्रमाणै छैन कि मर्नु त मर्यो तर त्यो प्रमाण आउटै आएको छैन। कस्तो त्यो रहस्यमय बनाएको छ क्या परमेश्वरको कतिजना विरोधीहरूको कस्तो रहस्यमय मृत्यु भइरहेको छ क्या। तपाईँलाई थाहा छ बेलायतमा एउटा रानी थियो क्या, प्रिन्सेस होइन, एकदमै पपुलर एकदमै, तर त्यो व्यक्तिको मृत्यु कस्तो रहस्यमय तरिकाले भयो क्या। किनभने उनले निरन्तर बिस्तारै बिस्तारै परमेश्वरलाई मन नपर्ने क्रियाकलापहरू गरिरहेको थियो अनि उहाँको अफेयरहरू पनि चलिरहेको थियो। अन्ततोगत एकदमै रहस्यमय एक्सिडेन्टमा परेर चाहिँ ऊ भयो। सायद कतिले प्रार्थना गरेका थिए होला त्यो उहाँको लागि होइन। कस्तो अचम्मको घटनाहरू घट्दो रहेछ क्या। सायद कतिचोटि ब्याकस्लाइड भएका व्यक्तिलाई हामीले फर्काउन सक्छौँ भने कतिचोटि ब्याकस्लाइड भएका व्यक्तिलाई फर्काउन निकै गाह्रो हुन्छ, निकै गाह्रो।
ठिक छ दर्शकवृन्द, अब यो विचारहरूलाई हामीले अगाडि आउँदा दिनहरूमा नै राख्दै जानेछौँ र यो विषयले कसैमाथि एउटा दर्शन पनि देला, एउटा प्रार्थनाको विषय पनि हुन्छ धेरैजनालाई। हामी यो श्रृङ्खलामा कोही माथि कसैमाथि पनि हामी लाञ्छना लाग्ने कुराहरू पनि गरेका छैनौँ। मानिसको परिवर्तनको कुरा, इच्छाको कुरा चाहिँ आफ्नो मनको कुरा मानिसहरूले स्वविवेकले गरिराखेको हुन्छ, तर परमेश्वरमा चाहिँ नजिक भएन भने प्रभु पनि नजिक हुनुहुन्न। यो बाइबलको कुरा भएको कारणले गर्दाखेरि निरन्तर रूपमा वचन अध्ययन र प्रार्थनामा लागिरहौँ र तपाईँ यो सन्देश सुनेर तपाईँ चाहिँ आशिष लिनुहोला, दर्शन लिनुहोला भन्ने आशाका साथ यहाँबाट बिदा हुन्छौँ। जयमसिह।
जयमसिह।